के हो यार अनि पो हुन्छ क्या यार। ए बेनेली रोक्दैन, भाग्छ एकदमै त, टेन्सन छैन। त्यसरी भाग्नु दिँदैन। चाइनिजहरूले पुरा बनाउनु लाग्छन् रोड, रिङ रोड। तर हामी चक्रपथ मार्ग जान्छौँ है। अरे अरे छिटो बाटो काटो रे, यतातिर बाटो बनाउनु लाग्छ, हल्का बिजी हुन्छ कि। धुलो पनि बबालै हो है। यतातिर यस्तो यस्तो साइड साइडको बाटो बनाइदिने भने त सही हो क्या, अलिक टाइम लाग्छ। हामी चाबेल चोक है, चाबेल चोकबाट हामी लेफ्ट हुँदै बौद्ध हुँदै सुन्दरी जल हुँदै माथि जाँदैछौँ है। ए लास्टै बिजी यार यहाँ त, काठमाडौँको पहिचान हो नि त ट्राफिक बिजी भनेको। हामी फेरि यस्तो यस्तोबाट छिरिन्छौँ है। ए यार छिर्ने नि त। ए ओ साइड लाइट भन्न बालो जान्छ मामाले, कराप झ्याप समातिहाल्छन् नि साइड लाइट बालेन भने त। ल हामी यो जोरपाटी चोकमा आइयो है। जोरपाटी चोकबाट ए बत्ती यता बलेको भनेपछि यतातिर हिँड्ने हामी सुन्दरी जल ए मन्दिरलाई हामी यहीँबाट दर्शन गरौँ है। यो बाटो हुँदै धापड्यामसम्म। ल हामी सुन्दरी जलको बिपी चोक आइयो है। बिपी चोक भन्दो रहेछ। मैले नि यता साइड साइडका पसलका बोर्ड हेरेर पत्ता लाग्यो। आर्मी चोक, आर्मी चाहिँ छ यहाँ है। ओ माथितिर त पानी परिरहेको यार, म जाने ठाउँतिर त यार। What man, त्यहाँ अगाडि हो त्यो चाहिँ आर्मीको। ल हामी यहाँबाट तलतिर है। ए यहाँ थोरै अगाडि जाने हो भनेपछि सुन्दरी जलको बस स्टप छ होइन। अनि यहाँबाट तल गएर फेरि माथि जानुपर्छ खोलाको उसबाट, बागमती नदी तरेर। ल ए यहाँबाट यता है लेफ्ट, यतातिर गयो भनेपछि कागेश्वरी मनोहरतिर गइन्छ। यहाँबाट माथि गोकर्णेश्वर महाकाल, यो चाहिँ मेलम्चीको वाटर रिजर्भ है। मेलम्चीको पानी आउने चाहिँ कुवा चाहिँ यताबाट छ होइन। यहाँ त रोडमै बाख्रा छ नि त टन्नै। के हो अहिले बिग्रेको त रोड त, पानी पानी छ त, बेसी नै पानी परेर चाहिँ यो मूल फुटेको त। ओह यही हो वाटर, मेलम्चीको वाटर। ल यहाँ आर्मी चेकिङ गऱ्यो होइन, टिकट ल्यायो। बाइकको 150, मान्छेको 100 गरेर 150 250 रुपियाँ लाग्दो रहेछ है। के हो यार यो खतरा खतरा बाटो यार। ढलानको ढलानै ढलानको छ त के हो, कतिसम्म ढलान हो। यसरी रेगुलर ढलान गरे त राम्रो ठिकै हो है, तर अप्ठ्यारोमा नि एकदम ढलान गरिदिनु पर्छ क्या। तर बाटो कस्तो छ, म एकचोटि गएको त्यति बेला त यो बाटो यस्तो थिएन होइन, खतरा थियो। अहिले सुधार्दै होला सायद। बागमतीको मुहान हो यो। ल यहाँ यस्तो ऊ त्यहाँ तलतिर चाहिँ बागमतीको के सुन्दरी जल मन्दिर छ है। ल यहाँ कस्तो यति ठुलो खोलो छ यहाँ माथि है, यो सबै घर घर जान्छ, यो खोलामा बग्न पाउँदैन यो नदी। ए ल हेर्नुहोस् है, सानो सानो बिन्दास छ। ल खोलो त। ल आइयो हामी यहाँ हो। यहाँबाट कता धापड्याम 18 किलोमिटर यता भनेर देखाइरहेछ। ल है बाटोमा यसरी गिटी त छोडिनु भएन नि हो। अब यहाँबाट 18 किलोमिटर छ अरे धापड्याम, 18 किलोमिटर फ्रम here है। 18 किलोमिटर भने त टाढै हो नि यार यो अफरोडमा त।
पानी पर्यो कि अरूभन्दा नि, पानी पऱ्यो भने झ्याउ हुन्छ कि, चिसो हुन्छ नि त यो एरियातिर त सबै। अहिले यत्तिको चिसो छ, त्यो हाइकिङ गर्ने मान्छे नि हुन्छ नि टन्नै यहाँ त है। बाटो पनि बन्दैछ। ल यहाँबाट सही हो, यतातिर आयो म। ल यहाँ त यत्रो ठुलो छ त खोलो। ल ऊ त्यो चाहिँ मिल हो है, पानी घट्टा। यति ठुलो खोलो छ यहाँ। ल अब यो खोलो त कता जान्छ जान्छ यार, काठमाडौँसम्म जाँदैन क्या यहाँबाट, घर घर जान्छ यो, कता कता जान्छ कता कता। बाटो चाहिँ नराम्रो होइन है, तर पानीले गर्दाखेरि यो ग्राभेल गरेका ढुङ्गा माथि माथि देखाइदियो के, अनि त्यसले गर्दाखेरि त अनि दुई पाङ्ग्रेलाई त गाह्रो हुन्छ नि त। चार पाङ्ग्रे ल्याउने भने चाहिँ बिन्दास पाराले जान्छ, केही समस्या छैन, आनन्दले जाने। ल पानी चाहिँ पर्यो है। धाप ड्याम 15 किलोमिटर यहाँबाट यता जाने रोड हो क्या यो चाहिँ, के अरे कागेश्वरीबाट आउँछ यो रोड चाहिँ, यहाँ भेटिन्छ। कागेश्वरी मनोहराबाट आउने रोड हो क्या त्यो चाहिँ। यसो बाटो त अलिक सरसाज गरेर राम्रो बनाइदिनु नि हो है। पानी पऱ्यो यार, भिजायो मामपाका। एटलिस्ट बेलुका बेलुकातिर पर्नु नि यार पानी पनि यार, मान्छे घुम्न हिँड्छन् अनि थाहा छैन क्या पानीलाई। असार मासाको पानी है। ल नो हर्न। यतातिर आर्मी रहेछ यो जङ्गलमा है। पानी परेर यार रेनकोट फेरि भिजेर यार भित्र छिर्छ यार, कस्तो मुला होला रे। ओहो पानी कुहिरो अनि बाटो ल यार कुहिरो लाएर आइ के रे बाटो त ठ्याक्कै गाउँतिरको गोरेटो भन्दा नि खतरा भएर रहेछ यार बाटो त। है है पानी त लास्टै ठुलो पऱ्यो यार। अझ 10 किलोमिटर होला यहाँबाट, 10 किलोमिटर भनेको त धेरै टाढा हो नि यार। है 12-13 किलोमिटरै होला यार अझ। आम्मामामा पानी त बबाल पऱ्यो ल यार। है पोखरी पो भएको त यार यहाँ त। हाय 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 नेपालको बाटोमा इन बेनेली। आहा यस्तो ठुलो पानी पऱ्यो कि यार यो जङ्गलमा है। है रेनको साउन्ड बा केही सुनिँदैन मामपाका। बाटो हेर न बाटो, ल पुरै खोला बगेको त बाटोमा त यार। बाटो फेरि झाडीले झाडीले पूर्ण पूर्ण लाएर चाहिँ है पुरिसकेको चाहिँ छैन है फेरि। है बल्ल यहाँ साँखु आइएछ, मणिचुट पोस्ट पर्यटकीय टिकट काउन्टर यहाँ आइएछ बल्ल है। एकछिन यतैतिर बसिदिउँ नि त। मणिचुट पोस्ट यहाँबाट माथि गयो भने मणिचुट दह छ है त्यहाँ। यताबाट साँखुबाट आउने रोड रहेछ यो चाहिँ। पानी दह्रो परिरहेको थियो, अहिले चाहिँ हल्का ठिक्क परिरहेछ। अब यहाँबाट बाइक राखिरहेको थिएँ मैले, अब हामी लागौँ धाप ड्याम। यहाँबाट 11 किलोमिटर है, लाग्छ 1 घन्टा जति, अफरोड छ नि त। वेट के हो यार अनि यहाँ अब सिधै सम्म हो नि त, सिधै छ नि त बाटो, अब ओह्रालो छैन उकालो छैन नि त, त्यही भएर अनि यहाँ पुरै पोखरी बनेर बसिरहन् के सबै। धेरै जसो पानी पऱ्यो भने पुरै पोखरी बन्ने उ रहेछ क्या यतातिर। ल पानीको यस्तो त कति हो कति हो यार यहाँ त यो बाटोमा त यार। ओए मामपाका गहिरो पो रहेछ यार। ल यो त है पानी पऱ्यो भने त पुरै पोखरी पोखरी पो भएर बस्दो रहेछ यार। ल नुहाएछ आज बेनेलीले मजाले। अहिले पानी चाहिँ रोकियो है, तर पानी रोकियो नि पानी मजाले जम्मा भएर बस्दो रहेछ कि। ल ऊ अर्को आइसक्यो फेरि, सबै यस्तै रहेछ क्या सबै। अनि फेरि बाटो फेरि साँघुरो है, अनि छेउछाउबाट पुरै ऊ लाग्ने यार, सिस्नो बित्ने यार, काँडाले कोप्ने है, कडा यार। आम्मा ल त्यो साइड साइडबाट हाल्नु हुँदैन कि, साइड साइडबाट हाल्ने भनेपछि चिप्लिन्छ होइन, बरु ठिक्क ठिक्क छेउ छेउ। कहाँ आयो चन्दननाथ गढ, चन्दननाथ गढ रे कहाँ भयो यहाँबाट? नगरकोट, यहाँबाट नगरकोट पनि जाने रहेछ त। ए नगरकोट भनेपछि यहाँबाट जर्सिङ पौवा चाहिँ हुँदैन, नगरकोट जाने रहेछ। झुले धाप ड्याम 8 9 10 11 खै जम्मा 3 किलोमिटर पो आइयो रहेछ यार। अझै 8 किलोमिटर यहाँबाट सुन्दरी जल के अरे धाप ड्याम टन्नै रहेछ यार। अझै बाटो चाहिँ यस्तो छ है। ल यहाँ त फेरि अझ ढलान पनि पुरो ढलान सलान पनि छ त। अरे यति कचडा छ कि बाटो पुरै छोडिदिउँ यार। ल हामी टपबाट ओह्रालो लाग्यौँ है, यसरी ओह्रालो लाग्नु पऱ्यो यहाँ थोरै। ल यहाँ चिप्लिन्छ कि बाइक फेरि अझ यस्तोमा। ल आच ल हिलो धुलो के के ल हिलो पनि मजाकै रहेछ नि। यस्तो हाडे उन्निमहरू देखिँदैछ कि यतातिर, टन्न हाडे उन्निम भन्छ हामीले चाहिँ है, पश्चिमीहरूले के भन्छ आफ्नो भाषामा होइन। ल बाटो न कति सानो छ, छेउछाउको झाडी आएर पुर्न लागिसकेको छ बाटो। बाइक चलाउँदाखेरि त हातमा त्यो काँडाले कोप्छ यार। अझै आइएन यार धाप ड्याम कति लामो, अब टन्नै छ त अफरोड, अनि 10 12 1 2 गियरमा हिँड्ने अनि टाइम त लागिहाल्छ नि। 30-32 किलोमिटर हो गोङ्गोबाट है, तर लास्टै लामो लाग्ने यार। धाप ड्याम 5 किलोमिटर रे, अझै 5 किलोमिटर पो भन्छ यार बोर्डले त। के हो कति टाढा रहेछ त यार। फेरि उता अलि पर परतिर पानी आउनु लाग्यो जस्तो छ, पानी नआउने भने टेन्सन छैन, मजाले राइड हान्न सकिन्छ होइन। पानी आयो भने त लास्ट बोरिङ हुन्छ त अनि। ओहो हिलो यार, बलौटे हिलो हो क्या फेरि, बालुवा बालुवा छ, ग्राभेल गरेको रोड रहेछ। एकचोटि ग्राभेल गरेर ढुङ्गा सुङ्गा हालेर मजाले गरेको रहेछ, माटो चाहिँ छैन खास। होइट हेलो हिले भन्ज्याङ, यो चाहिँ हिले भन्ज्याङ है। धाप ड्याम 3 किलोमिटर रहेछ अझ यहाँबाट यता माथितिर। ल हामी लगभग लगभग धाप ड्याममा आइयो है। ल सुनसान छ यार, यो कोही छैनन् मान्छे। बाटो आउने बेला त मैले एउटा बाइक भेटिनँ, अनि यहाँ त एउटा बाइक मात्रै राखेको रहेछ। ल कताबाट आएको दुईजना। ल यही हो है, अब यहाँ पार्किङ राखौँ होइन, अनि हामी यसो तालतिर घुमाउँ। ल ल धाप ड्याम यही हो है। ल मान्छे त छ नि त यार अलिअलि, यिनीहरू यतैतिर राति यतैतिर बसेरका होलान् क्या, यता चिसापानीतिर यतातिर होमस्टेहरू छ नि त। यही हो।
धाप ड्याम चाहिँ। यो पानी यहाँ जम्मा गर्छ बर्खामा होइन, माथि माथिसम्म आउँछ बर्खामा, अनि हिउँदमा चाहिँ खोल्छ क्या उता बागमतीमा पठाउने पानी यही हो। ऊ उता पर छ छेउमा यसको ड्याम चाहिँ यस्तो देखिन्छ यो साइडबाट। यसरी बाँधेको छ बाँध चाहिँ। पानी चाहिँ यहाँ त इनफ रहेछ यार, जतासुकैबाट छर्लङ छुलुङ आइरह पानी यार। ल धाप ड्यामबाट छोडेको पानी चाहिँ त्यो हो है, त्यो बागमतीमा छोडिदिए अरे यसरी यसो गरेर। अनि यहाँ ड्याम चाहिँ यहाँ छ है ठ्याक्क। ल है सर यस्तो छ ड्याम साइडतिर चाहिँ। त्यो चाहिँ निकुञ्जको अफिस हो अरे है, होटल जस्तो छ, 5 स्टार होटल जस्तो। ल धाप ड्यामबाट बागमतीमा पानी छोडेछ है, यसरी छोड्दो रहेछ। यो च्यानल चाहिँ ओभरफ्लो भयो भने चाहिँ यहाँबाट जाँदो रहेछ पानी चाहिँ। पछि चाहिँ त्यही छोड्ने बन्द गर्ने मात्रै हुँदो रहेछ। यहाँबाट यस्तो गरेर मेन धाप ड्याम भनेको चाहिँ यो है। ल ए यस्तो छ।